आज सुरु गरौँ कथालाई कसरी भन्ने हैन, कसरी राम्रोसँग भन्न सकिन्छ अनि कथा किन भनिन्छ, कथा भन्दाखेरि के के फाइदा हुन्छ वक्तालाई, अनि कसरी सुरुवात गर्ने, कुन कस्तो भाषाहरूको प्रयोग गर्ने भन्ने कुराहरूमा छलफल गरौँ है त। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो भिडियोलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी भने सदा यस्तै भिडियो, मोटिभेसनल भिडियोहरू ल्याएर आउनेछौँ केवल तपाईँको लागि। र जस्तो कथा भन्नु बित्तिकै हामीले बुढापाका मान्छेहरूलाई स्मरण गर्ने गर्छौँ होइन त? के कसो हिजो बाबा मम्मीले भन्दै गरेको अनि हजुरबा हजुरमम्मीले भन्दै गरेको त हामीले कतिपय अवस्थामा सुनेका हौँला। सुतिरहँदाखेरि यस्तो भएको थियो, यस्तो भएको थियो भनेर भन्नुभयो होला। एकदम रुचपूर्वक हामी सुन्ने गर्छौँ र कुनै स्कुलमा साथीहरूले कथा भनौँ है भन्दाखेरि, शिक्षकले भन्दाखेरि हामी एकदम उत्साहपूर्वक भन्थ्यौँ। र भन्न त भन्थ्यौँ, हामी कसरी भन्थ्यौँ तर किन फाइदा हुन्छ त्यो त हामीलाई थाहा नै छैन। आज यसै विषयमा छलफल गरेर कथा किन भन्ने भन्ने कुराहरूमा छलफल गरौँ। जस्तो कथालाई लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, कथा भनेको सानो झ्याल हो जहाँबाट हेरेपछि संसार देखिन्छ भन्नुभएको थियो। त्यसपछि कथा कहिलेबाट सुरु भयो भन्दाखेरि जब मानव सभ्यताको विकास भयो त्यति बेलादेखि नै हामीले कथा भन्ने र सुन्दै आएका थियौँ। हामी त्यो बेलाका पुस्ता हौँ। र त्यसै गरी अर्को कुरा हामीले ख्याल गर्नुपर्ने विषय के रहन्छ भने कथा भन्दाखेरि के फाइदा होला र कथा भनेको के हो भन्दाखेरि, जस्तो कथा भनेको हामीले भन्न खोजेका कुराहरू सचित्र र जीवन्त दर्शक र श्रोता सामु भन्ने के चाखलाग्दो विधाको एक रूप हो कथा। विधाहरू भनेर थाहा पाउनु भयो होला, साहित्यिक विधा हो यो कथा। साहित्यिक विधामा एउटा नाटक, निबन्ध, कथा, कविताहरू पर्छन् भन्ने कुरा पनि हजुरलाई मैले जानकारी गराएँ। त्यो सँगसँगै अब कथाको परिचय त दिउँ। कथा भन्दाखेरि वक्तालाई के के फाइदा हुन्छ त? जस्तो जब हामी कथा भन्न थाल्छौँ हामीमा काल्पनिक क्षमता पनि बढ्न थाल्छ, त्यो सँगसँगै याद गर्न सक्ने क्षमता पनि बढ्छ। त्यति मात्रै कहाँ हो र, अनि हामीमा जिज्ञासु बनाउँछ। र चौथो नम्बरमा हामीलाई धैर्यतापूर्वक, धीरतापूर्वक पढ्न, लेख्न, उठ्न, बस्ने बानीको विकास गराउँछ। त्यसै गरी पाँचौँ नम्बरमा रहन्छ आलोचनात्मक बानी, आलोचना गर्न सक्ने क्षमता बढाउँछ। अनि 7 नम्बरमा भाषा र कम्युनिकेसन लेभल बढाउँछ। अनि 8 नम्बरको कुरा गर्दाखेरि ज्ञानको वृद्धि गराउँछ, ज्ञानलाई बढाउने काम गर्दछ। अनि 9 नम्बरमा यसले के कुरा गराउँछ त, अर्को सिर्जनाको पनि विकास गराउँछ, रचना गर्ने, सिर्जना गर्न खालका वातावरणहरू क्रिएट गराउँछ। अब कथा कसरी भन्ने भन्नेतिर पनि लागौँ है। कथा भन्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ, हर कुराको विधि हुन्छ। जस्तो कथा भन्दाखेरि पनि पहिला हामीले अब कतिपय अवस्थामा अलिकति ठुलो मान्छेहरूले के गर्नुभएको हुन्छ भने अब त्यो ग्राउन्ड लेभल कस्तो छ के छ भनेर बुझ्नु हुँदैन कि सरस्वती भाइटल अलिक ठुला ठुला शब्दहरू भनिदिनुहुन्छ, जस्तो आफू महान बन्नको लागि। अत महान त बन्ने, जस्तो आफूले बोलेको कुरा दर्शक र श्रोताले बुझ्दैन भने त्यो के को महान, त्यसलाई महान मानिन्छ? हामीले उनीहरू बुझलान् भनेर त भन्छौँ त, उनीहरू बुझ्दैनन् भनेको के अर्थ रह्यो? त्यो भावनाले हामीले सबैले बुझ्ने भाषाको प्रयोग गर्नुपर्छ, एउटा सरल। दोस्रो नम्बरमा हामीले ख्याल गर्नुपर्ने विषय रहन्छ, एउटा कथा भन्दाखेरि धेरै लामो लामो अनावश्यक थपेर होइन, एकदम सटिक र छोटो भन्नुपर्छ।
नम्बर 3 मा हामीले ख्याल गर्नुपर्ने विषय रहन्छ, जस्तो कथाहरू भन्दा छ नि, कहिले टुप्पाको फेद, फेदको टुप्पा होइन कि भन्दाखेरि एकपछि अर्को क्रमिक रूपमा भन्दै घटनाक्रमलाई एकपछि अर्को भनेर भन्नुपर्छ। त्यसपछि अनि चौथो नम्बरमा हामीले ख्याल गर्नुपर्ने कुरा, कतिपय मान्छेहरू बनावटी कुरा गरिदिन्छन्। कथा भन्दाखेरि बनावटी भनेर होइन, अनुभूति गरेर बोल्नुपर्छ। जस्तो रुने ठाउँमा रुनुपर्छ, हाँस्ने ठाउँमा हाँस्नुपर्छ, होइन त, उफ्रिने ठाउँमा उफ्रिनुपर्छ, चकित पर्ने ठाउँमा चकित परिदिनुपर्छ। हो, त्यस्तो बन्न सक्नुपर्छ, अनुभूति गरेर बोल्नुपर्छ। नम्बर 5 मा ख्याल गर्नुपर्ने कुराहरू के छ भने सिनहरूलाई क्रिएट गर्नुपर्छ। एउटा दृश्यहरू जुन छ उसलाई क्रिएट गरेर बोल्नुपर्छ। कुन ठाउँमा के छ, जस्तो खोला भन्दाखेरि हामीले के बुझ्छौँ त, ए त्यहाँ वरपर एकदम ठुला ठुला रुखहरू होलान्, झारी जङ्गलहरू पनि होला, एकदम हरियो होला, खोला सुस्केर हालिरहेको होला, सुसाइरहेको होला, त्यसमा ठुला ठुला ढुङ्गाहरू होलान्, त्यहाँ चट्टानहरू होलान्, त्यहाँ बालुवाहरू होलान्। कति स्मरण गर्न सकिन्छ, सकिन्छ। हो, त्यसरी काल्पनिक रूपमा सिनहरूलाई पनि क्रिएट गर्नुपर्छ। त्यो सँगसँगै हामीले ख्याल गर्नुपर्ने अर्को विषय रहन्छ, जस्तो तपाईँले बुझ्नुभयो त के बुझ्नु भएको छैन कि म फेरि भनौँ के भइरहेको थियो अरे भनेर हामीले दर्शक र श्रोताहरूसँग अन्तर्क्रिया पनि गर्नुपर्छ। जब हामीमा अन्तर्क्रिया हुँदैन, उनीहरू सुतेको सुत्दै पनि होइदिन सक्छ कतिपय अवस्थामा। रुचि त मान्छे एक्टिभ त त्यसरी हुने हो, हामीले बोल्यो भनेपछि एक्टिभ हुने हो। एकदम लोसो तरिकाले गरिरहेछ, त्यो के भनिरहेछ त भनिरहेछ कि, त्यस्तो होइन। मुस्कुराएर अनि यो भनेको के हो, तपाईँले ए बुझ्नुभयो त, यहाँ यस्तो भइराखेको थियो हो, यसरी भन्यो भनेपछि हामी हाम्रो कथा पनि दर्शक र श्रोताले बुझ्पछि हामीले ख्याल गर्नुपर्ने कुरा, कथाको सबैभन्दा पहिले हामीले ख्याल गर्नुपर्ने त्यही हो। कुनै पनि कुराहरूलाई सन्दर्भमा जोड्ने हो नि त हामीले कथा त भन्दाखेरि जस्तो रमाइलो पनि हुन्छ होइन, त्यो सँगसँगै अब शब्द भण्डार त भइ नै हाल्छ। सो सबैभन्दा पहिला फेरि यो शिक्षाले दिन खोजेको, कथाले दिन खोजेको शिक्षा के हो भनेर शिक्षामा पनि प्राथमिकता दिनुपर्छ हामीले। त्यसपछि हाम्रो कथा एकदम राम्रो रोचक बन्छ थाल्छौँ। थाहा पाउनुभयो के तपाईँ यस्तै भिडियोको प्रतीक्षामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अहिले नै तुरुन्त तल सब्सक्राइब बटन लेखेको छ भने क्लिक्क क्लिक गरिहाल्नु। अब म अन्त्यतिर छु। भिडियोलाई हेरिदिनु भयो, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियो तपाईँको लागि हो र म भने बिदा हुन्छु। धन्यवाद।